जयमसीह तथा नमस्ते। संसारभरिबाट हामीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई आज हामी परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न गइरहेका छौँ। परमेश्वरको जीवित वचन महभन्दा पनि गुलियो छ भनेर बाइबलले भन्दछ र आज तपाईहरूको बीचमा मैले शान्तिको सन्देश शीर्षकमा बोल्न गइरहेको छु। संसारमा अहिले मानिसहरू एकदमै लडाइँ, काटमार, झैझगडामा लागिरहेका छन्। वास्तवमा यो लडाइँ, झैझगडा, काटमार परमेश्वरबाट होइन, यो दुष्ट शैतानबाट आएको हो। र अहिले हामी कतिपय देशमा देशको विरुद्ध देश, जातिको विरुद्ध जाति र आफ्ना घरकै मान्छेको विरुद्ध पनि आफ्नै घरका मान्छे खडा भएको अवस्थामा शान्तिको सन्देश एकदमै अत्यावश्यक छ भन्ने हामीलाई लागेर अहिले हामी यो शान्तिको सन्देश परमेश्वरको वचनबाट ल्याइरहेका छौँ। र जब हामी लेबीको पुस्तक 26 अध्यायको 6 मा हेर्दछौँ, म देशमा शान्ति दिनेछु भनेर परमेश्वरले त्यहाँ प्रतिज्ञा गर्नुभएको छ। यहाँ विशेष गरी इजरायल देशलाई शान्ति दिने प्रतिज्ञाको कुरा लेबी 26:6 मा भए तापनि यो प्रत्येक देशको लागि लागू हुँदछ। र अहिले हामी सिरिया देशमा एकदमै गृहयुद्ध 2011 देखि अहिलेसम्म निरन्तर 7-8 वर्ष भयो, त्यहाँ लाखौँ मान्छेले ज्यान गुमाएका छन् र त्यो देशमा शान्तिको लागि हामीले प्रार्थना गर्नुपर्छ, किनकि प्रभुको वचनले भन्दछ म देशमा शान्ति दिनेछु। त्यसै गरी हाम्रो नेपाल देशमा पनि 8-10 वर्ष माओवादीहरूको एकदमै आतङ्कले देशलाई आक्रान्त पार्यो। धेरै मानिस 15-20 हजार नेपालीले व्यर्थमा ज्यान गुमाए। यो अवस्थाबाट अहिले नेपाल देशले शान्ति पाएको छ। तसर्थ लेबी 26:6 पदले म देशमा शान्ति दिनेछु भन्ने प्रतिज्ञा नेपाल देशको लागि पुरा भएको छ। त्यसै गरी हामी जकरिया 8:19 हेऱ्यौँ भने तिमीहरू सत्य र शान्ति रुचाऊ। परमेश्वरका मानिसहरू सत्य र शान्ति रुचाउँछन्, तर दुष्ट र शैतानका मानिसहरू सधैँ युद्ध, कलह, झैझगडा, वैमनस्यता रुचाउँछन्। तसर्थ हामीले मानिसहरूलाई सत्य र शान्ति रुचाउने धार्मिकताको बाटोमा, सत्यको बाटोमा, प्रभु येशू ख्रीष्टको मार्गमा ल्याउनु एकदमै आवश्यक छ। र हामी यशायाह 32 अध्यायको 17 पदमा हेऱ्यौँ भने पनि धार्मिकताको फल शान्ति हुनेछ। वास्तवमा धार्मिकता भनेको सोझोपन हो र यो धार्मिकताको फल चाहिँ शान्ति हुनेछ भनेर परमेश्वरको वचनले भन्दछ। दोस्रो तिमोथी 2 अध्यायको 22 हेऱ्यौँ भने धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। शान्तिको साथसाथै धार्मिकता, विश्वास र प्रेम विश्वासी जीवनको लागि महत्त्वपूर्ण छन्। तसर्थ हाम्रो लक्ष्य यही हुनुपर्छ, अरू होइन। यर्मिया 4 अध्यायको 10 हेऱ्यौँ भने तिमीहरूलाई शान्ति हुनेछ। परमप्रभु परमेश्वरले स्वयं भन्नुभयो तिमीहरूलाई शान्ति हुनेछ। जब हामी प्रभुलाई पाउँछौँ हाम्रो जीवनमा शान्ति हुन्छ, आशिष हुन्छ। हामी कुनै किसिमको अशान्तिमा रहँदैनौँ र हर पल हर क्षण हामी शान्तिमा रहेर परमेश्वरको राज्यको घोषणा गर्दछौँ। र अहिले हामी यो देशमा पनि शान्तिको घोषणा गर्नु आवश्यक छ। र यो देशमा मात्र होइन, संसारका हरेक देशमा अशान्तिले छाएको छ। यो अशान्तिलाई निर्मूल पार्नको लागि प्रभुको शान्ति एकदमै आवश्यक छ। र तसर्थ यर्मिया 4:10 पद अनुसार तिमीहरूलाई शान्ति हुनेछ भनेको वचनलाई पनि हामीले मान्नु आवश्यक छ। र यशायाह 57:2 पदले भन्छ, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्नेछन्। धर्मको बाटो अर्थात् शान्तिको, के अरे परमेश्वरको बाटो अर्थात् धार्मिकताको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्नेछन्। उनीहरूलाई अशान्ति हुने छैन। उनीहरूलाई कसैले अटेन्सन गरे पनि, नहुने कुरा गरे तापनि उनीहरू शान्तपूर्वक मेलमिलापमा बस्नेछन्। यही कुरा हो। र हितोपदेश 29:17 पदले भन्छ, आफ्नो छोरालाई ताडना दे, त्यसले तँलाई शान्ति दिन्छ। कतिपल्ट हाम्रा छोराछोरीहरू अशान्तिमा बसेका हुन्छन्, अर्थात् उनीहरू आफ्नै सुर आफ्नै काममा लागेका हुन्छन्। त्यो बेलामा पनि हामीले आफ्ना छोराछोरीहरूलाई ठिक बाटोमा अनुशासनमा राख्यौँ, ताडना दियौँ भने उनीहरूले हामीलाई शान्ति दिन्छन्। तर हाम्रा छोराछोरीलाई हामीले व्यवस्था गऱ्यौँ, जे गर्छन् जे जहाँ जान्छन् त्यसरी जानिदियौँ भने हामी अशान्त हुन सक्छौँ। तसर्थ हामीले आफ्ना छोराछोरीहरूलाई पनि ठिक बाटोमा राखेर उनीहरूबाट पनि हामीले शान्तिको अपेक्षा गर्नुपर्छ। र शान्तिको सन्देश अहिले संसारभरिका मान्छेले खोजिराखेका छन्। त्यो साँचो शान्ति प्रभु येशू ख्रीष्टमा मात्र छ। र संसारमा मानिसहरूले शान्ति खोज्छन् विभिन्न किसिमका धर्म कर्म गरेर, तर मान्छेलाई शान्ति हुँदैन। र विभिन्न रीतिथिति मानेर मान्छे शान्तिको खोजी गर्छन्, तर त्यसले पनि मान्छेलाई शान्ति दिँदैन। तसर्थ परमेश्वरको वचनले भन्दछ, म तिमीहरूलाई शान्ति दिनेछु। धार्मिकताको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्नेछन् भनेर।
वचनले प्रष्टसँग भनेको छ। यो वचनलाई हामीले पालन गऱ्यौँ र यो अनुसार हिँड्यौँ भने हामी सबैजना शान्तिमा रहनेछौँ। हाम्रो देश शान्तिमा जानेछ, हाम्रो समुदाय शान्तिमा जानेछ र संसार जुन अहिले अशान्तमा गएको छ, यो संसारको सम्पूर्ण शान्ति प्रभु येशू ख्रीष्टमा मात्र कायम रहँदछ। यो सन्देश, यो शान्तिको सन्देश यो संसारभरिबाट हामीलाई हेरिरहनुभएका हाम्रा युट्युब च्यानल हेर्ने, हाम्रा यो जय मसीह टिभीलाई हेर्ने दाजुभाइहरू सबैको लागि हो। र प्रभु येशू ख्रीष्टले तपाईँहरू सबैजनालाई प्रशस्त प्रशस्त येशू ख्रीष्टको शान्ति दिनुभएको होस् र तपाईँहरू सबैजनालाई जय मसीह तथा नमस्ते।